पटक पटक आन्दोलन गरेका दुर्गा प्रसाईले यसपटकको आन्दोलन भने देशैभरिबाट देशव्यापी रूपमा गर्ने भएका छन्। नेपाल नै बन्द हुने सम्भावना भएकाले आफूलाई अति आवश्यक पर्ने सरसामानहरू पहिलेदेखि नै जोहो गरेर राख्न सम्पूर्ण नेपालीहरूलाई आग्रह गरेका छन्। यति बेला दुर्गा प्रसाईको आन्दोलनको खबरले नेपाल नै तरङ्ग भएको छ। यति बेला सरकारलाई धेरै ठुला चुनौतीहरू आइपरिरहेका छन् भने सरकारले मङ्सिर 7सँग कसरी सामना गर्ला त? यति बेला सरकारलाई धेरै ठुलो असर परिरहेको छ। एकातिर जेनजी युवाहरूको दबाब आइरहेको छ, अर्कातिर केपी शर्मा ओलीले पनि आन्दोलन गर्छौँ भनेर घोषणा गरिसकेका छन्। उतातिर दलहरूको भने संसद पुनर्स्थापनाको माग आइरहेको छ। नेपालमा आन्दोलनै आन्दोलन भइरहेका छन्। जेनजी युवाहरूको माग पुरा नभए अझ ठुलो आन्दोलन गर्ने घोषणा गरेका छन्। उता दुर्गा प्रसाईको राजावादी आन्दोलनले देशव्यापी आन्दोलन गर्ने भएको छ। पटक पटक आन्दोलन गरिसकेका दुर्गा प्रसाईको यसपटकको आन्दोलनले कस्तो नतिजा ल्याउला, नसोचेका घटना पनि घट्न नसक्लान् भन्न सकिँदैन, किनकि दुर्गा प्रसाईले योभन्दा अगाडि पनि धेरै आन्दोलनहरू गरिसकेका छन्। यति बेला आम नेपाली जनताहरू पनि परिवर्तनको पर्खाइमा कुरिरहेका छन्। पुराना दल र नेताहरूबाट वाक्क दिक्क भएका नेपाली जनताहरू नयाँ नेतृत्व र नयाँ अनुहारको खोजीमा छन्। तर जेनजीको सरकारबाट पनि कामहरू हुन नसकेपछि आम नेपाली जनताहरू यति बेला निराशा भइरहेका छन्। नयाँ अनुहार र नयाँ नेतृत्वकर्ताको खोजीमा कुरिरहेका छन्। यति बेला दुर्गा प्रसाई भने राजा ल्याउने तयारीमा जुटिरहेका छन्। के आजको आवश्यकता राजा हो त? राजा ल्याउँदैमा सबै समस्याको समाधान होला नि त? आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोला। आजको आवश्यकता राजा हो अथवा असल र कुशल नेतृत्वकर्ता? राजा ल्याउँदैमा सबै समस्याको समाधान हुन्छ नि त? के भन्न चाहनुहुन्छ? राजा ल्याउँदा ठिक होला अथवा असल नेतृत्वकर्ता राख्दा ठिक होला? आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि दिनुहोला। तर मङ्सिर 7 देखि दुर्गा प्रसाईले निरन्तर रूपमा आन्दोलन गर्ने भनेर घोषणा गरिसकेका छन्। देशव्यापी हुने आन्दोलनले पुरै देश ठप्प हुने भएको छ भने आफूलाई चाहिने सरसामानहरू पहिलेदेखि नै जोहो गरेर राख्न समेत आग्रह गरिरहेका छन्। सरकारले मङ्सिर 7लाई त कसरी गर्ला त सामना?